कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको। धार्मिकताको दैनिक हातले तिमीलाई सदैव बलियो पक्रेर डोर्याउनेछन् क्रुसको बाटोमा सधैँ, ज्ञानपूर्वक उनले सम्हालेर। खोपी नक्सा हत्केलामा तिमीलाई सम्झनेछन्, खोपी नक्सा हत्केलामा तिमीलाई सम्हाल्नेछन्। अरू सबैले बिर्से पनि प्रभुले बिर्सने छैन। अरू सबैले बिर्से पनि प्रभुले बिर्सने छैन। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको। अनन्तको प्रेमले उनले तिमीलाई अन्त्यसम्म नै प्रेम गर्नेछन्। असल गोठालो बनी असल मित्र भई प्राण आफ्नो पनि अर्पण गरे। विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन्, विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन्। अनि कसैले यस हातबाट खोसेर लान सक्दैन। अनि कसैले यस हातबाट खोसेर लान सक्दैन। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको। जगतको अन्तसम्म समय अवस्थामा तिमीलाई साथ दिनेछ। जिउँदो पानीको धारामा अगुवाई भई निरन्तर उनले डोर्याउनेछ। आँखाबाट आँसु पुछी सन्ताउन उनले दिन्छन्, आँखाबाट आँसु पुछी सन्ताउन उनले दिन्छन्। धोका उनैले तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको। प्रभु येशूले झैँ हामीले पनि पितालाई खुसी तुल्यायौँ भने सदा सर्वदा साथ दिनेछन्। सतावट र क्लेशले सधैँ पनि निराशामा आशा बन्छन् असहायको सहारा, निराशामा आशा बन्छन् असहायको सहारा। तिम्रो पक्षमा सधैँ रही अन्त्यसम्म सम्हाल्नेछन्। तिम्रो पक्षमा सधैँ रही अन्त्यसम्म सम्हाल्नेछन्। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको।
बच्चाको चाहिँ।
हजुर। 272 नम्बर। तिमीलाई म छोड, एकचोटि हेरेर आउँ। के पो हो? तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी। तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ। तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यस्तो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी। तिमीलाई म छोड्दिन कहिले। अति महिमित सत्य पवित्र र सुन्दर स्वर्गीय राज्य आमाले दुधे बालकलाई किचिएर छाड्न सक्छिन्, मेरा बाबु र मेरी आमाले जब मलाई त्यागिदिन्छन् तब प्रभुले मलाई उठाउनेछन्। त्यसै गरी दाउद भन्छन्, पूर्ण विश्वास सहित दाउद भन्छन्, तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यसो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी, तिमीलाई म छोड्दिन कहिले। तिमी बाहेक स्वर्गमा अरू मेरो कुनै छ र प्रभु, अनि पृथ्वीमा तिमीलाई छोडी अरू कोही चाहन्न प्रभु। तिमी परमेश्वरका पुत्र ख्रीष्ट तिमी हौ, अनन्त जीवन दिने। आदि बतास बेचेन सागरलाई आज्ञा परी शान्त पारिदिने। सृष्टिका मालिक हाम्रा प्रभु, तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यसो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी म जाउँ भने, तिमीलाई म छोड्दिन कहिले। हामी अय्यूब र पौलुस जस्तै दुःखबाट धीरज सिकौँ, गुमाएर धेरै थोक आफ्नो, धेरै धेरै पाउन सिकौँ। आफै दिनु टुटी मरी अरूलाई जीवन दिउँ। आफ्नो माया स्वाभिमान त्यागी प्रिय प्रभुको अब सेवा गरौँ, प्रिय प्रभुको अब सेवा गरौँ हामी। तिमीलाई म छोड्दिन कहिले, तिमीलाई म त्याग्दिन कहिले। प्रतिज्ञा यसो गर्ने प्रिय प्रभु, तिमीलाई छोडी कहाँ जाउँ हामी, तिमीलाई म छोड्दिन कहिले। प्रार्थनाको रिक्वेस्ट आएको छ मामा। प्रार्थनामा ज्योति शर्मा बहिनीले जय मसीह, मलाई पनि प्रेयरमा याद गरिदिनुहोस् ल दादा भने। ज्योति शर्मा अस्ति बहिनी
तल कञ्चनको ज्वाइँ।
होइन होइन ऊ होइन, माथि एडिसनको मिसेस बुहारी। प्रार्थना
ल
सबैले जय मसीह पढाएर।
हाम्रा एकमात्र धनी विश्वासी पिता परमेश्वर बाबु, फेरि पनि साँझ पख परिवार ईश्वरको लगमा झुक्याउने सौभाग्य दिनुभयो।
धन्यवाद। आज मण्डली सूचना अनुसार सामूहिक प्रार्थना चलाउनु भयो। मुठीभर छोराछोरी दिदीबहिनी हामीले बिछाउनु सहायता गर्नु। तपाईँले आफ्नो प्रतिज्ञा मत्ती 18:20 पद, रोमी 8:26-28 पुरा गर्नुभयो। धन्यवाद छ। फेरि पनि अब यो दिनमा तपाईँको छोराछोरी जहाँ कहाँ आफ्नो आफ्ना काम कुरामा लागि परे, ठिका बिगा काममा, बिजनेस व्यापारमा, घरेलु सानसानो काममा लागि परे, सबैको साथमा भइदिनुहोस्। धन्यवाद छ। यो साँझ पख हामी आएका छौँ, कमजोरता दुर्बलता सबै समय माया हुनुहुन्छ, क्षमा गर्नुहोस्। आफ्नो रगतले एकपल्ट हाम्रो पाप अधर्मबाट धुनु शुद्ध पवित्र गर्नुहोस् प्रार्थना छ। धन्यवाद छ। जुनलाई पनि कामबाट ल्याउनु भयो भने जयलाई आफ्नो घरमा यताउता बनाउन सहायता गर्नुभयो। नानालाई, छोरीलाई, पितालाई पनि आफ्नो उपस्थितिमा आनन्द बुद्धि दिनुहोस् प्रार्थना छ। बालकहरूले सर्दीमार्गी छ, खोकी छ, उसलाई चङ्गा दान दिनुहोस्, नापमा चङ्गा दिनुभयो, यसको लागि धन्यवाद छ। र त्यसलाई पनि अचम्म गर्नुहोस् प्रार्थना छ। साझा पख हाम्रो जो पाठ छ भजन स्तुति गाउनुमा सहायता गर्नुभयो। स्तुतिको द्वारा हृदय वायु शैतानी देव तोड्नुभयो। धन्यवाद छ प्रभु। अब हाम्रो जो पाठ छ भजन सङ्ग्रह 44 अध्याय हुन्छ या कति प्रभु, त्यो 10-20 लुका 12 प्रश्न 4 पुरा गर्नुहोस्। प्रकाश 1:3 अनुसार त्यो मानिस धन्यको हो जसले अगमवाणीको पुस्तक पढ्छ, सुन्छ र पालन गर्छ, किनभने समय नजिक छ। प्रभु, यो वचनको प्रतिज्ञा अनुसार हामीलाई पनि पढ्ने, सुन्ने र पालन गर्ने बनाउनुहोस् भनिकन प्रार्थना छ। अब हामी आफूले आफूलाई तपाईँको हातमा सुम्पिँदै थोरैको सङ्गति भाग हामी तपाईँको हातमा सुम्पिँदै यो भइरहेको सेवाकाई भइरहेकामा आशिष चाहँदै बिन्ती धन्यवाद। प्यारो प्रभु येशू मसीहको नाममा राख्छौँ परमेश्वर पिता, सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन।
44 हजुर, यसको कतिसम्म छ? थोरै पढौँ, 12 पदसम्म।
44। प्रथम भागका लागि कोरहवंशीहरूको निम्ति मस्किल। हे परमेश्वर, हामीले आफ्ना कानले सुनेका छौँ, हाम्रा पितापुर्खाहरूका दिनहरूमा अर्थात् प्राचीन कालहरूमा तपाईँले के के काम गर्नुभयो सो उनीहरूले हामीलाई बताएका छन्। तपाईँले आफ्नै हातले अन्य जातिहरूलाई धपाउनुभयो र उहाँलाई बसाल्नुभयो। तपाईँले ती जातिहरूलाई सताउनुभयो र निकाल्नुभयो।
किनकि उनीहरूले आफ्नो तरवारले देश अधिकार गरेनन् औ आफ्ना बाहुबलले उनीहरूलाई बचाएको पनि होइन, तर तपाईँकै दाहिने बाहुले, तपाईँकै पाखुराले र तपाईँको रूपको प्रकाशले हो, किनभने तपाईँको निगाह उनीहरूमाथि थियो। तपाईँ मेरा महाराजधिराज हुनुहुन्छ। हे परमेश्वर, याकूबको निम्ति उद्धारको हुकुम दिनुहोस्।
तपाईँद्वारा नै हामी आफ्ना शत्रुहरूलाई दबाउनेछौँ। तपाईँको नामद्वारा नै हामी हाम्रा विरोधमा उठ्नेहरूलाई कुल्चनेछौँ। किनकि म आफ्नो धनुमाथि भरोसा राख्ने छैन, न त मेरो तरवारले मलाई बचाउनेछ। तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूबाट बचाउनु भएको छ र हामीलाई घृणा गर्नेहरूलाई शर्ममा पार्नु भएको छ। दिनभरि नै हामी आफ्ना परमेश्वरमा गर्व गर्छौँ र सदा तपाईँको नामको प्रशंसा गर्छौँ। 9 र 12 पदसम्म पढौँ।
तर अब त तपाईँले हामीलाई त्यागेर हाम्रो आनन्द गर्नुभएको छ र हाम्रा सेनाहरूका साथमा जानुहुन्न। तपाईँले हामीलाई विरोधीहरूबाट पछि हटाउनुहुन्छ। हामीलाई घृणा गर्नेहरूले आफ्नै निम्ति लुट्दछन्। खाना राखेका भेडाहरू जस्ता तपाईँले हामीलाई तुल्याउनु भएको छ र हामीलाई अन्य जातिहरूको बिचमा छिन्नभिन्न पार्नुभएको छ। तपाईँ आफ्नो प्रजालाई सित्तैमा बेच्नुहुन्छ र तिनीहरूका मनले तपाईँ धनी हुनुभएको छैन।
आमेन।
प्रभुको वचनलाई आज यहाँनिर हामी देख्छौँ, प्राचीन कालहरूमा उहिलेका दिनहरूमा परमेश्वरले कति महान महान काम, भलाइको काम, छुटकाराको काम, उद्धारको काम गर्नुभयो। त्यो चाहिँ पिता पुर्खाहरूले के रहेछ, आफ्ना छोरा नाति पनातिहरू सबैलाई बताएको रहेछ। हामीले हाम्रो कानले सुनेका छौँ, बताउँछ। के भनिराखेको रहेछ भनेदेखिलाई मिश्र देशबाट निकालेर कनान देशमा ल्याउनु भयो। त्यो कनान देशमा भएको त्यो दुष्ट जातिहरूलाई तपाईँले धपाउनु भयो, सताउनु भयो, तिनीहरूलाई मार्नुभयो, निमिट्यान्न पार्नुभयो अनि त्यो देश राज्य दिनुभयो। यो कुराहरू सुनेको रहेछ। अनि हामीमाथि तपाईँले कृपा दृष्टि राख्नुभयो। आज समयसम्म शत्रुहरूबाट हामीलाई जोगाउनु भयो, छुटाउनु भयो, हामीलाई बचाउनु भयो। यी सब कुराहरू यिनीहरूले थाहा गरेर अनुभवका कुराहरू भन्छन्। अनि माथि चाहिँ फेरि भन्दैछ, तर तपाईँले हामीलाई यसगरी चाहिँ अफाल्नु भएको छ, हामीलाई शर्ममा पार्नु भएको छ अनि हाम्रा सेनाहरूको साथमा जानुहुन्न। यो दिनहरू पनि त्यो समयहरूमा आएको थियो। त्यो सबै कुराहरू चाहिँ के हुन्छ भनेदेखिलाई यहाँ भन्दैछ, भोजको निम्ति ठहराएका भेडाहरू चाहिँ तपाईँले हामीलाई चुप भएको छ अनि हामीलाई अन्य जातिहरूको बिचमा तितर बितर पार्नु भएको छ। तपाईँ आफ्ना जनहरूलाई सित्तैमा बेच्नुहुन्छ र उनीहरूको दामले आफ्ना धनको वृद्धि गर्नुहुन्छ। अब यस्तो स्थितिहरूमा आउँछ प्रभुका जनहरूलाई। त्यहाँनिर जब मोशाले इजरायलीहरूलाई लिएर आइरहेका थिए अनि जब उनीहरू विश्वासमा दृढ थिए त्यो समयसम्म सबै कुराहरू ठिकठाकै थियो। अनि पछिबाट उनीहरू गनगनाउनु थाल्यो, अविश्वासी भयो। त्यहाँबाट जिउँदो परमेश्वर जसले उनीहरूको आँखाको सामनेमा बडे बडे आश्चर्यको कामहरू गरेर देखाउनु भएको थियो, त्यो कुराहरू बिर्सी पठायो। बिर्सेर चाहिँ के गर्नु थाल्यो, अरू देवताहरू भज्नु पुज्नु पनि थाल्यो अनि लापरवाही गर्नु थाल्यो। अनि त्यस्तो समयमा फेरि के गर्छ, त्यो अमालेकीहरूसँग लडाइँ गर्नुको निम्ति तयार भएर गयो। मोशाले भने, हुँदैन, तिमीहरू नजानु अहिले, तिमीहरूलाई सोतर पार्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्न, तिमीहरूले पाप गरेको छौ, त्यस कारणले गर्दाखेरि परमेश्वरले छोड्नु भएको छ भने भन्दा भन्दै उनीहरू जाने जाने भयो। अनि त्यहाँदेखि त्यो केदेखि एउटा होर्मा भन्नेसम्म मार्दै मार्दै आयो भन्छ, रुँदै विलाप गर्दै फर्केर आयो। त्यो कति दिनसम्म उनीहरू पश्चाताप गरिबसे त्यस पछाडिबाट फेरि परमेश्वरको अगाडि उनीहरू पुरा पुरा मनले पश्चातापी भयो, उनीहरूको मस्तिष्कले पश्चातापी भयो। अनि त्यो पश्चातापी हुनु पनि, पश्चाताप भन्ने कुरा चाहिँ मन र मस्तिष्कले आफ्नो पाप देख्नुपर्छ, चिन्नुपर्छ, तोडिनुपर्छ, अन्त चाहिँ हुन्छ। नभए मुखले मात्रै गरेको त्यो पश्चातापले चाहिँ हुँदैन। अनि पश्चातापको साथसाथमा के पनि भन्छ, पाप गर्नु छोड्नु पनि पर्छ भनेको छ हितोपदेश 28:13। अब त्यो छोडेन भनेदेखि चाहिँ जस्ताको तस्तै हो त्यो, होइन? प्रभुलाई जति पछ्याए पनि, जति वर्ष सेवा गरे पनि आखिरी उसको उद्धार पनि हुँदैन, त्यस्तो अवस्थामा पनि पुग्छ। यस्तो स्थितिहरू पनि आउँछ। त्यसरी नै मण्डलीमा अहिलेको दिनहरूमा पनि त्यस्तो कतिवटा कुराहरू, परीक्षाहरू, स्थितिहरू, परिस्थितिहरू आउँछ, कठिनाइहरू आउँछ। हामीले धेरैवटा मण्डलीमा त्यस्तो भएको कुराहरू पनि सुन्यौँ, तर उनीहरू त्यहाँ जो जति एउटा नम्र मनकाहरू थिए पश्चातापी भयो अनि उनीहरूले प्रार्थना गरिरहे, प्रभुलाई पछ्याइरहे र त्यो मण्डलीहरू फेरि जिउँदो जाग्दो भएर नमुनाको भएर नै अहिले गइराखेको पनि छ। त्यस्तो कुराहरू छ। धेरैले आफैलाई के चाहिँ विनाशमा लान्छ, सुसाइड गर्छ। यस्तो अचम्म अचम्मको घटनाहरू हुन्छ। र यहाँनिर भन्छ नि, मान्छेको मन चाहिँ हृदय चाहिँ सबै कुरोभन्दा छली हुन्छ अरे। यो यर्मिया 17:9 होला। यर्मिया 17:9 त्यो कुरा भनेको छ।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसैले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार दिनलाई म परमप्रभु मानिसको मन तलास गर्छु, त्यसको हृदयको म जाँच गर्छु।
हृदय त सबै कुराभन्दा बढी छली हुन्छ, त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र भन्छ। हिन्दीमा चाहिँ त्यसमा असाध्य रोग पसेको छ भन्छ, या असाध्य दुष्ट हुन्छ। असाध्य भनेको चाहिँ नि त्यो सुधार्नै नसकिने रोग हो भने चाहिँ जाति नहुने, क्यान्सरको फोर्थ स्टेज पुगेपछि अब हुँदैन भन्ने हुन्छ नि, रिलिफ मात्रै हो, केही दिन पेन किलरसम्म मात्रै हो त्यो दबाई। त्यस्तै प्रकार हो त्यो। त्यो टिबीको पनि कुनै के एमआरडी कुनै के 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 भन्दै लान्छ नि, त्यो लास्ट स्टेज भइसक्यो। अन्त लास्ट स्टेज भएको त्यो एकदमै अनक्युरेबल भएको, त्यसलाई चाहिँ कसले जान्न सक्छ र भन्छ मान्छेको हृदय चाहिँ। अब हृदयको यो कुराहरूले गर्दाखेरि चाहिँ मान्छेलाई त्यस्तो बनाउँछ। अनि यहाँ हितोपदेश 4:23 कि कतिमा भनेको छ, सबभन्दा बेसी मान्छेले आफ्नो हृदयलाई जोगाउनु अरे। 4:23 कि 23:4 यस्तै कतातिर छ।
4:23।
4:23 ल पढ त।
आफ्नो हृदयले पुरा यतनसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्।
आफ्नो हृदयलाई चाहिँ पुरा सम्हालेर कन्ट्रोलमा राख्नु अरे विवेकले, अन्त मात्रै त्यहाँबाट चाहिँ जीवनको धाराहरू निस्किन्छ। त्यो मान्छेको मनले गर्दाखेरि त मनलाई कन्ट्रोल गर्नु सकेन भने, सम्हाल्नु सकेन भने चाहिँ बिग्रिहाल्छ। यहाँनिर यो इजरायलीहरू ती दिनहरूमा त्यस्तै भयो, अनि त्यहाँबाट पछिबाट त्यस्तै हुँदै हुँदै आए। प्रभु येशू मसीहको दिनमा त्यस्तै थियो, कतिले मन फिराए। अहिले त झन् साह्रो त्यो इजरायलीहरू कस्तो छ, इजरायलीहरू क्रिस्चियन छैन त्यहाँनिर। त्यो क्रिस्चियनहरूलाई त अहिले तिनीहरूले पुरै देख्नु बित्तिकै थुक्दो रहेछ। मैले एउटा भिडियोमा हेरेको, थुक्दो रहेछ पुरा। अन्त तिनीहरूलाई त्यो सङ्कटहरू परिरहेको छ, तर उनीहरूको उहिले पुरानो त्यो व्यवस्थाको आधारमा नै परमेश्वरलाई भजेर पुजेर हाम्रो मुक्ति हुन्छ, उद्धार हुन्छ भन्ने सोचिराखेको छ। अन्त अहिले हेर्नु चारैतिरबाट हमास यता गाजा भयो, बिचमा वेस्ट ब्याङ्कका फिलिस्तिनहरू बसेको छ, तिनीहरूले पनि भित्रभित्र पिटिरहन्छ।
अहिले
सिरियाले, लेबाननले, अस्ति इराकसँग पनि पर्यो, यता यमनसँग परिरहेको छ, अन्त यता इरानसँग सबैसँग परिरहेको छ। र यता यति धेरै टाढोमा बसेको छ पाकिस्तान, यो पाकिस्तानले पनि त्यसको निम्ति केही न केही गरिराखेको हुन्छ र त्यस्तो शत्रुहरूको सामना गर्नु परेको छ। तापनि यहाँनिर एजेकेलमा भनिएको छ, म मेरो आफ्नै महान नामको खातिर तिनीहरूलाई मैले छुटाउँछु, मेरो नाम अपवित्र बनाए पनि म आफ्नो नाम आफ्नै खातिर पवित्र बनाउँछु भनेर भनेको छ। अनि त्यो देश चाहिँ सधैँभरि रहनुको लागि परमेश्वरले चुन्नु भएको देश अनि त्यो जाति हो। त्यसले गर्दाखेरि आफ्नो नामको खातिर त्यहाँनिर राखिरहनु पर्दैन। नभएदेखि इजरायलीहरूको बेहोराले गर्दा अहिले सखाप हुने हो। अब त्यो कतिवटा वरिपरि त्यो यता अहिले यर्दनदेखि पारिपट्टि पूर्वपट्टि भएको जुन जोर्डन देश भन्दैछ अहिले, त्यो जोर्डन देशको आधा भाग नै पहिला इजरायलीहरूको थियो। रुबेनी, गादी र आधा मनस्यको सन्तानलाई त्यो जग्गा दिएको थियो, तर तिनीहरूको हातमा छैन अहिले, इजरायलीहरूको हातमा। अनि तल एदोमीहरू चाहिँ त्यो याकुबसँग दाजुभाइ नै भए पनि तिनीहरू चाहिँ याकुबको सन्तानसँग विद्रोह गरेकोले गर्दाखेरि चाहिँ यहाँनिर यो एजेकेल 35 अध्याय कतिमा भनिएको छ, एजेकेल 35 अध्यायको 9 पदमा जस्तो लाग्यो। त्यहाँनिर चाहिँ सेयर पर्वत त्यो एदोमको विरोधमा भनिएको छ। 9 पद रहेछ। यो माथिबाट यो 35 अध्यायको 1 देखि पढ्दै आयो भने सेयरको विषय विरोधमा बोलिएको छ। तल 9 पदमा चाहिँ कुरा के
म तँलाई सधैँको निम्ति उजाड तुल्याउनेछु औ तेरा सहरहरूमा कुनै बासिन्दा हुने छैनन्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्।
उजाड पारिनेछ, यसरी विरोधमा भनिएको छ। र त्यो सेयर पहाड चाहिँ अहिले त्यो एदोमीहरूको सन्तान त्यहाँनिर नामोनिशान मेटियो। छ होला त्यो मान्छेहरू, त्यो जाति छ होला, तर तिनीहरूको चिनाहरू मेटायो, चिनारी चाहिँ छैन। अहिले त्यो इजरायलको हातमा छ सबै डल्लै फेरि। अनि त्यो जुन अमालेकीहरू थियो, पृथ्वीबाट यिनीहरूको नामै मेटाउँछु भन्ने, त्यो अमालेकी भन्ने त्यो जाति नै छैन। अम्मोनी भन्ने, मोआबी भन्ने तिनीहरूको सन्तान छ होला, तर तिनीहरूको जुन पुर्ख्यौली एउटा चिनारी भन्ने कुरा चाहिँ छैन। त्यस्तो प्रकारले सबै मेटिएर गएको अवस्थाहरू छ। र यो इजरायलीहरू चाहिँ किन मेटिँदैन भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नै नामको खातिर तिनीहरूलाई चाहिँ दया देखाइरहनु भएको छ। अनि विश्वासी जनहरू पनि मान्छेले कसैले पनि मेरो भलोपनले, मेरो नम्रपनले, मेरो सोझोपनले, मेरो भक्तिले, मेरो आज्ञाकारिताले म बाँचेको छु भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ। त्यो चाहिँ परमेश्वरको दयाले मात्रै सम्हालिएको हो, नत्र भनेदेखि यहाँनिर छोडिएको अनुभव गर्दै यस्तो अनुभवहरू आउँछ। त्यो चाहिँ पक्का हो कुरा। त्यसले गर्दाखेरि हामीले घमण्ड गर्नु चाहिँ छैन। यहाँ इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो, तिमीहरूको बलबुत्ताले, तिमीहरूको तागतले, तिमीहरूको भक्तिले, तिमीहरूको सत्यताले तिमीहरूले त्यो देश जितेर त्यहाँ बसेको होइन। तिनीहरूको दुष्टताको कारणले गर्दा मैले तिनीहरूलाई निकालेको हो र तिमीहरूलाई राखेको हो। तिमीहरूलाई चाहिँ मैले चुनेर मेरो नामको खातिर भनेको छु। यो कुराहरू छ। हामीलाई पनि त्यही कुराहरू लागु हुन्छ। हामीले विचार गर्नुपर्छ र विचार प्रभुले आशीष।
बहिनी ज्योतिको लागि, ज्योति शर्माको लागि प्रार्थना याद गर्नुहोस्।
केही समस्या त छैन होला नि त।
उसको ट्रिटमेन्ट चल्दैछ नि, के बिमार छ भन्दैछु माथि, थाहा भएन।
अति नै दयालु अनुग्रहकारी परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। फेरि पनि अनुग्रह गरेर बचाएर यहाँसम्म ल्याउनु भयो, दिनभरि सुरक्षित राख्नुभयो। अझ प्रभु यसरी प्राप्त सेवामा तपाईँले सहायता गर्नुभयो। हे पिता, तपाईँलाई धन्यवाद छ। अनि साझा पक्का प्रभु यसरी यो पारिवारिक सङ्गतिमा रहेर यो भजन र 44 अध्यायको 12 पदसम्म पढ्न पायौँ। यस सन्दर्भमा कतिवटा कुरा हामीसँग बात गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अब अगाडि प्रभु सप्ताहव्यापी जो सेवाहरू छ, भोलि सरसल्लाह बातचित सबै तपाईँको सेवकहरू मिलाउनमा सहायता गर्नुहोस् अनि सबैलाई नम्रता दीनताको आत्मा दिनुहोस्, प्रार्थना गर्छौँ। र प्रभुजी अब तपाईँको इच्छालाई उद्देश्यलाई हेर्दै तपाईँको शिक्षालाई हामीले सिरोपर गर्नुपर्छ। प्रभु, यो हामीले चर्चा गर्ने मात्रै होइन, पढ्ने मात्रै होइन, सुन्ने मात्रै होइन, सुनाउने मात्रै होइन, व्यवहारमा ल्याउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यसकारण हरेकलाई सफल दिनुहोस्। प्रार्थना गर्छौँ।